कोही कोही बेला उहाँ जर्नलिस्ट रहनुहुन्न, उहाँले के भन्न पर्यो, म जर्नलिस्ट होइन, मेरो चाहिँ यस्तै हो भनेर। यदि उहाँ जर्नलिस्ट हो भने चाहिँ कोही कोही बेला उहाँमा पुलिसपना देखिन्छ। अब त्यो चाहिँ एज अ ब्रदर म सजेस्ट गर्न चाहन्छु, उहाँले गरेको काम राम्रो छ, उहाँले जुन विषयहरू उठान गर्नुहुन्छ, जुन विषयहरूको लागि उहाँ चाहिँ लागि पर्नुहुन्छ र खोजमूलक पत्रकारिता गर्नुहुन्छ, सत्य तथ्य निकालिदिनुहुन्छ, बदमासीपनलाई नङ्ग्याइदिनुहुन्छ, राम्रो काम गर्नलाई स्याबासी दिने अवस्थामा पुर्याइदिनुहुन्छ, त्यो राम्रो पक्ष हो। अरू जर्नलिस्टले पनि त्यही गर्नुपर्छ। तर कोही कोही बेला वकिल जस्तो, कोही कोही बेला पुलिस जस्तो हुनु चाहिँ जर्नलिस्टको धर्मभित्र पर्दैन। किनभने के त जर्नलिस्ट होइन भन्नु पर्यो। त्यस कारणले मेरो उहाँलाई सुझाव छ, जस्तो म पनि एउटा पत्रकार हो, मैले बोलाउँदा पछि गरौँ न, फोनबाट गरौँ न भनेर उहाँलाई पनि चित्त दुख्छ। त्यस कारणले म पत्रकार साथीहरूले बोलाउनु भयो भने रेडियोमा बोलाउनु म लाइभै जान्छु, कुनै पनि पत्रकार साथीहरू, किन उनीहरूको पनि पेसाको सम्मान गर्नुपर्छ। तर अहिले म अत्यन्तै बिजी भएको हुनाले मैले तपाईँलाई के भने, म एकदमै बिजी छु, कि त मलाई अब बाहिर गएर आएपछि गरौँ, होइन भने चाहिँ अहिले म भएको ठाउँमा आउन सक्नुहुन्छ भने अहिले गरौँ भने। अहिले त्यो स्वप्न सुमन भन्ने भाइ यति हिट छ होइन, म त एकदम उसको प्रशंसा गर्दछु। के अरे हाम्रो आरजे सञ्जय भन्ने आरजे भाइ, उसले त यस्तो राम्रो चाहिँ मास्टर अफ सेरेमनी गर्छ, म उसको फ्यान हुँ। सन्दीप छेत्रीले प्रोग्राम जुन गर्छ टिभीमा अलिकति लेन्दी हुन्छ, उसलाई टाइम बढी गर्छ, उसले त्यो क्रिस्पी गर्ने भने त्यो प्रोग्राम भयङ्करै छ। मलाई अरूको प्रशंसा गर्न मलाई केही पनि लाग्दैन। अहिले त्यो ठकुरी भाइले चलाउनु भएको, सुरज सिंह ठकुरीले चलाएको प्रोग्राम पनि त्यो दो रेप्लिका अफ विदेशी कार्यक्रमहरूको रेप्लिका हो, तर पनि that is up to the mark, the presentation हो। सब्जेक्ट भनेको गेस्टको कारणले कोही बेला तलमाथि हुन्छ होला। सो मलाई कसैको नाम लिनमा मलाई केही पनि छैन। म
www.filmikura.com, फिल्मी कुरा, मनोरञ्जन पुरा।
हेलो एन्ड नमस्ते, यहाँहरू सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्दछु। म श्याम हरि शिवभक्ति। हेरिरहनु भएको च्यानलको नाम फिल्मी कुरा। हामीले एउटै स्लोगनलाई आत्मसात गर्दै आइरहेका छौँ, फिल्मी कुरा मनोरञ्जन पुरा। त मनोरञ्जन सेक्टरमा आबद्ध रहेका विभिन्न तह र तबकाका व्यक्तित्वसँग रोचक साक्षात्कार गर्ने गर्छु म। आज एकजना स्पेसल गेस्ट हुनुहुन्छ जो भर्सटाइल हुनुहुन्छ, नाम एक तर काम अनेक। उहाँ नेपाली चलचित्रसँग प्रत्यक्ष नाता राख्नुहुन्छ, फिल्म डिरेक्टर हुनुहुन्छ, एक्टर हुनुहुन्छ, एड मेकर हुनुहुन्छ। त्यसको अलावा उहाँको छुट्टै बोलेर एउटा खाने पेसा पनि छ, त्यो हो आवाजको दुनियाँको साथी भन्नुहुन्छ। र धेरै अगाडिदेखि मिडियामा सक्रिय हुनुहुन्छ, बिचमा केही ग्याप थियो, अहिले पुनः पुनरावृद्धि भएको छ रेडियो कान्तिपुरमा स्टेसन म्यानेजरको रूपमा। आज चाहिँ म बेसिकल्ली फिल्म र टेली चलचित्र भन्दा पनि रेडियोको कुरा गर्नेछु, किनकि देशभर अहिले 700 भन्दा बढी रेडियोको स्थापना भइरहँदाखेरि रेडियो सुन्ने श्रोतामा कमी आयो अथवा रेडियोले त्यो प्रकारको कार्यक्रम उत्पादन गर्न सकेन भन्ने एक प्रकारको आरोप आइरहेको छ। आखिर के हो त, यति धेरै रेडियो छन्? कुनै समय रेडियो नेपाल मात्र हुँदा सूचनाको भरपर्दो माध्यम नै रेडियो थियो। अहिले रेडियोमा विश्वसनीय अथवा भनौँ सूचनाहरू आदान प्रदान गरिरहँदाखेरि विश्वासका ती द्वारहरू अझ कम भए भनिरहँदाखेरि त्यो पलहरू पनि म खोतल्ने भएको छु दिनेश डिसीसँग। आउनुहोस्, आजको मेरो गेस्ट दिनेश डिसीलाई स्वागत गरौँ। स्वागत छ दाइ।
नमस्कार र यो विशेष कार्यक्रमलाई हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूमा म दिनेश डिसीको नमस्कार।
दाइ, अब एकदम टु बी पोइन्ट कुराकानी गरौँ होला आज। तपाईँ रेडियो कान्तिपुरमा स्टेसन म्यानेजरको रूपमा ठ्याक्कै जानुभएको कति महिना भयो कार्यकाल सम्हाल्नु भएको?
7 महिना भयो।
7 महिनामा केही चेन्जेस श्रोताहरूले त्यो गर्न पाए अनुभव?
अब मैले भन्दाखेरि त त्यो रमाइलो लाग्दैन, त्यो त
अनुभूति त गरिन्छ।
होइन, तर श्रोताले भन्दाखेरि डेफिनेटली उहाँहरूले चेन्जेस महसुस गर्नुभयो। हामीले त्यहाँ न्युजको फर्मेटलाई चेन्ज गऱ्यौँ पहिलोचोटि जाने बित्तिकै। त्यसपछि हामीले प्रोग्रामलाई सेगमेन्टाइज गऱ्यौँ, मतलब एउटा समयमा टक सो आएपछि जहिले पनि टक सो त्यही सोमा आउँछ, अङ्ग्रेजी गीतको कार्यक्रम त्यही प्याटर्नमा आउँछ, भाषाभाषीको कार्यक्रम त्यही प्याटर्नमा आउँछ। नभए के हुन्छ, नेवारी कार्यक्रम बेलुका 7 बजे आएछ, राई भाषाको कार्यक्रम बिहान 7 बजीतिर आएछ, अर्को फेरि मैथिली खोजेर राति 11 बजे खोजेको छ। नो, इङ्ग्लिस गीत कोही 5 बजे बजाएको छ, कोही बिहान त 8 बजे बजाएको छ, कोही राति 11 बजे बजाएको छ। नो, त्यसको एउटा सेगमेन्टाइज गर्न जरुरी छ, सो that regular श्रोता त्यसमै बानी पर्नुहुन्छ र उहाँले त्यही सुन्नुहुन्छ। जहाँ उहाँलाई हिन्दी गीत अथवा पुराना नेपाली गीतहरू सुन्न मन लाग्छ त्यसको बेग्लै स्लट। सो त्यसलाई हामीले सेगमेन्टाइज गऱ्यौँ र मार्केटिङ पनि त्यही अनुसार गऱ्यौँ। सो त्यसले नै एउटा फ्रेसनेस दियो भने हामीले यो रेडियो चाहिँ देशको अधिकांश ठाउँहरूमा जाने, हामीले भएको कारणले यसलाई कान्तिपुर एफएम होइन, यो रेडियो हो, स्टेरियो साउन्डमा सुन्न सकिने रेडियो हो भनेर रेडियो कान्तिपुर रेडियो राष्ट्रको भनेर त उहाँहरू पहिले थियो नै हाम्रो होइन, तर पछि चाहिँ अब ब्रान्डिङ चाहिँ हामीले एफएमको रूपमा होइन रेडियोको रूपमा ब्रान्डिङ गर्ने भनेर त्यसको ब्रान्डिङ सुरु भयो। So these are the few changes जसले हामीले त्यो गऱ्यौँ। त्यसपछि एउटा म्युजिक अनर हुन्थ्यो, त्यसलाई हामीले म्युजिक अवार्डको रूपमा लग्यौँ, नेसनल म्युजिक अवार्डको रूपमा।
त्यहाँ म आउँछु।
त्यसरी चेन्जेसहरू थियो र केही प्याटर्नहरू हामीले चेन्ज गऱ्यौँ, केही नयाँ प्रोग्रामहरू इन्ट्रोड्युस गऱ्यौँ र अब प्रत्येक दिन एउटा मध्यम स्तरीय कार्यक्रम जो क्रिएटिभ छ र अर्को भयङ्कर कार्यक्रम जसमा पब्लिकको ठुलो पार्टिसिपेसन हुन्छ र बजारले त्यसमा पैसा खन्याउँछ, फेरि अल एस्पेक्ट बजार है, मार्केट ओरिएन्टेड छ। र कार्यक्रम के त भन्दाखेरि मेरो आज यो कार्यक्रम चाहिँ मेरो स्पेसल कार्यक्रम, अरू कार्यक्रम नर्मल कार्यक्रम हो, ती पनि क्रिएटिभ बनाएका छौँ हामीले, सार्पन गरेका छौँ, तर मेजर कार्यक्रम चाहिँ यो हो जहाँबाट रिभेन्यू जेनेरेट हुन्छ भनेर त्यसरी हामीले एउटा प्लान गरेका छौँ। र 6 महिनाभित्रमा दिनको दुईवटा कार्यक्रम चाहिँ त्यो लेभलको कार्यक्रम हुन्छ।
दिनेश डिसी कलाकार हो, निर्देशक हो, तर धेरैले तपाईँलाई मिडिया पर्सनको रूपमा चिन्छन्। यसर्थ पनि कान्तिपुरमा गइरहँदाखेरि श्रोताहरूलाई एक प्रकारको जुन बिचमा ग्याप थियो, तपाईँको आवाज सुन्न नपाएकाहरूले त्यो पुनर्ताजगी होइन घुम्ने मेच मार्फत पनि पाए होला। यद्यपि देशभर 701वटा रेडियो भइरहँदा रेडियो कान्तिपुरमै किन सुन्ने यो प्रश्न ठ्याक्क तेर्स्याउँदाखेरि स्टेसन म्यानेजरको चेयरमा बसिरहँदाखेरिको जवाफ के आउँछ?
दुई तिनवटा मात्रै रेडियो स्टेसनमा हुनु भएको अथवा भएको अवस्था हुनुमा फर्स्ट हुनु त त्यति रमाइलो पनि नहोला जति धेरै भयो होइन। जब हामी तिनजना उहाँ क्यामेराम्यान भाइ तपाईँ र म मात्रै कुद्यौँ र तपाईँ फर्स्ट हुनुभयो भने के मजा, तिनजना फर्स्ट भए, तिनजनामा म सेकेन्ड भएँ, तिनजनामा उहाँ थर्ड हुनुभयो, नो। 100 जनामा कुदौँ अनि तपाईँ फर्स्ट हुनुभयो भने ओके 100 जना थियो कुद्ने, म फर्स्ट भएँ भन्ने लाग्छ। त्यो घमण्ड होइन, गर्व लाग्छ। त्यस कारणले त्यो पनि मलाई लाग्छ। हुनु चाहिँ नेपालको जनसङ्ख्याको प्यारामिटर हेर्ने हो भने रेडियोको सङ्ख्या साह्रै धेरै हो। के कसरी आयो भन्ने तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। कति भेस्टेड राजनीतिक इन्ट्रेस्टका कारण आए, कति उद्योग समूहका मानिसहरूले आफ्नो साख जोगाउनलाई मिडियाका मान्छेहरूबाट प्रताडित होइन्छ कि भनेर ढालको रूपमा प्रयोग गर्नलाई पनि त्यस्ता खालका रेडियो पनि थुप्रै आए। एनजिओ आइएनजिओहरूले भेस्टेड इन्ट्रेस्टका रूपमा आफ्ना विचारहरू सम्प्रेषण गर्नका लागि पनि निकालेर आए र प्रत्येक राजनीतिक समूहहरूले एक एकवटा चिज यस्तो गर्ने यस्तो गर्ने भनेर पनि आए। त्यस कारणले विविध भेस्टेड इन्ट्रेस्टले मान्छेहरूले चाहिँ रेडियो खोल्दै जाँदा र प्रत्येक 9 महिनामा गभर्मेन्ट चेन्ज हुँदा एउटा सञ्चार मन्त्रीले 2 जनालाई 5 जनालाई 8 जनालाई दिँदा दिँदै यो चाहिँ पुगेको हो। तर
बुझेको कुरा, तर मेरो प्रश्न चाहिँ किन सुन्नेमा थियो है दाइ।
किन सुन्ने भने डेफिनेटली किन सुन्ने, कुनै समाचार तपाईँले अर्को रेडियोमा सुन्नुभयो भने पनि समाचारको क्रस चेकका लागि रेडियो कान्तिपुर सुन्ने। फर्स्ट ट्रस्टवर्दी रिलायबिलिटी, किनभने हामीसँग देशभरिमा हजारौँ हाम्रा प्रत्यक्ष रिपोर्टरहरू छन् र सयौँ स्ट्रेन्जरहरू छन्, देशमा मात्रै होइन विश्वभरि नै नेपाली समुदाय रहेका ठाउँहरूमा। त्यसकारणले क्रस चेक गर्नका लागि रेडियो कान्तिपुर सुन्ने। नम्बर 2, अहिलेका युवाहरूले चाहेको अङ्ग्रेजी भाषाका कार्यक्रमहरू सुन्नका लागि उत्कृष्ट अङ्ग्रेजी भाषाका आरजेहरू त्यहाँ रहेका कारण उनले पाउन सक्ने इन्फर्मेसन र उनले पाउन सक्ने मनोरञ्जन अन्यभन्दा 2-4% भए पनि यसमा बढी राम्रो हुने। 3, कुन्ती मोक्तानको गीत किन रेडियो कान्तिपुरमा सुन्ने, किन युट्युबमा नहेर्ने, किन म्युजिक बक्समा नसुन्ने, किन अर्को रेडियोमा नसुन्ने, किन टिभीमा नहेर्ने, किन रेडियो कान्तिपुरको बिहिबार 7:30 बजे बेलुकाकै कार्यक्रममा सुन्ने भनेको ओराटरी पावर भएको, विचारसहितको ओराटरी पावर भएको आरजेहरूको सङ्ख्या अत्यधिक भएको कारणले भनेको कुरा कसैको सुन्नका लागि त के अरे धनकुटाबाट फलानुले अनुरोध गर्नुभएको यो गीत भनेर भन्नका लागि त जुन पनि रेडियोमा भन्छ नि, तर भन्न सक्नु पर्यो, इन्ग्रेडियन्ट दिनु पर्यो। गहिराइमा डुब्दै नडुब मोती टिपे, डुबिसकेको छौ भने मोती नटिपी नफर्क भने जस्तै त्यो मोती टिप्ने सुपरफिसियल होइन, सुपरफिसियल कुराहरू त जसले पनि गर्छ रेडियोमा। ओके, जेब्रा क्रसिङबाट बाटो काट्नुपर्छ, के अरे रक्सी मादक पदार्थ सेवन गर्नु हुँदैन, बुवा आमालाई श्रद्धा गर्नुपर्छ, सानोलाई माया गर्नुपर्छ, यही हो त शिक्षा। यो त जसलाई पनि मेरो हजुरआमालाई पनि थाहा छ, त्यो बच्चा स्कुलको बच्चालाई पनि थाहा सिकाइन्छ। So there are few salient features of life जसले लाइफ स्किल्सहरू सिकाउने गरी इन्ग्रेडियन्ट्स दिन्छ।
ठिक छ, कारणहरू पुगे दाइ। अब म जान्छु, रेडियो कान्तिपुर खस्केको पनि त मार्केटमा हल्ला छ अथवा जगजाहेरै भएको कुरा पनि हो। सबिनाजीले छोड्नुभयो, हेम सुवेदीजीले छोड्नुभयो, राम्रा राम्रा आरजेले छोडिरहँदाखेरि नि कान्तिपुरलाई त्यो साख जोगाउन पनि आज स्टेसन म्यानेजरको त ठुलो दायित्व होला होइन? वर्षौँ वर्ष काम गरेका खारिएका आरजेहरूले आज किन छोडे त, रेडियो कान्तिपुरमा किन त्यति धेरै असन्तुष्टि रहेछ भन्ने कुरा त जगजाहेरै भएको कुरा हो। भनिदिनुहोस् यो विषयमा पनि केही कुरा।
यो तपाईँले आफ्नो प्रोग्रामलाई क्रिस्पी बनाउन यो राम्रो प्रश्न छ, तर यो प्रश्नको कुनै तोक छैन, पब्लिकलाई रमाइलो लाग्छ, किनभने यो प्रोसेस हो। दिनेश डिसीले पनि कान्तिपुर छोडाएको थियो। दिनेश डिसी आवाजको दुनियाँको साथी हो, कान्तिपुरको हाइएस्ट पेड आरजे हो पर आवर बेसिसमा। त्यो बेला स्टेसन म्यानेजरको भन्दा बढी तलब खान्थेँ म हप्तामा 4 घन्टा काम गरेर। उसले छोड्दा पनि त कान्तिपुर त रह्यो। प्लेटफर्म ठुलो कुरा हो, क्रिएटिभ चिज त आइ नै रहन्छ। अनि श्रोतालाई पनि सधैँ दिनेश डिसीका आवाजले र उसका विचारले गभर्न गर्दैन। 36 वर्षको दिनेश डिसीको आवाज सुन्दा रमाइलो लाग्थ्यो होला त्यतिखेरका मानिसहरूलाई। 51 वर्षको मानिसको आवाज आजको कलेजको मान्छेलाई सुन्दाखेरि उसलाई मन नपर्ला। नयाँ जेनेरेसन चाहिन्छ, न्यू पिपुल चाहिन्छ, स्वप्न सुमनको गीत सुन्ने मान्छे चाहिन्छ। यतिखेर नवीन भट्टराई अलिकति पुरानो लाग्न सक्नुहुन्छ। आवाज भनेको रिपिटेसनमा एउटै प्रकारका आवाज र सरी टु से उहाँहरू दुईजना अहिले कान्तिपुरमा हुनुहुन्न, they are very good RJs, तर स्ट्याग्नेन्ट फेजमा चाहिँ थियो है। जब तपाईँलाई आफूलाई अपडेट गर्नुहुन्न र एउटै प्रकारका चिज दिनुहुन्छ भने त्यही पकेट चाहिँ तपाईँसँग रहन्छ मन पराउने, तर नयाँ चाहिँ तपाईँले क्रिएट गर्नुहुन्न। जब तपाईँ नयाँ क्रिएट गर्नुहुन्न, अर्गनाइजेसनलाई त्यो मान्छेको भ्यालु कम हुँदै जान्छ। हामी यहीँ रहिराख्न, यसरी चलिराख्नका लागि होइन, बिस्तारै विकास गर्नका लागि र प्रत्येक पटक आफू केही सिक्दै अरूलाई पनि आफू परिष्कृत हुँदै अरूलाई अझ बढी राम्रो चिज दिने भएका मानिसहरू मात्रै त्यहाँ रहन्छन्। त्यसकारण कतिपय अवस्थामा असन्तुष्टि त कसलाई छैन? आज विनोद चौधरीजीलाई असन्तुष्टि छ, छैन र? केपी शर्मा ओलीज्यूलाई असन्तुष्टि छ, प्रचण्डज्यूलाई असन्तुष्टि छ, ट्रम्पलाई उहाँ अर्कै तनाव छ। असन्तुष्टि त नभएको छैन। असन्तुष्टि नै सृजनाको जननी हो।
तपाईँले प्लेटफर्मको लागि भनिरहँदाखेरि तपाईँको पुनरागमन चाहिँ के को लागि भयो त? तपाईँको मुखबाट सुन्न चाहन्छु, अनि त्यो लागेको आरोप पनि म तपाईँलाई भन्छु, तपाईँले खण्डन गर्नुहुन्छ नै।
मेरो पुनरागमन त किन भयो भन्ने कुरा त कान्तिपुरको म्यानेजमेन्टले बढी भन्न सक्नुहुन्छ, तर मैले पनि एसेसमेन्ट गर्दा, म उहाँलाई सोध्दिनँ पनि, मैले एसेसमेन्ट गर्दा र खास युवाहरूले सुन्नु पनि पर्ने कुरा, जो मानिसहरू एउटा व्यावसायिक सम्बन्ध नरहने बित्तिकै ठ्याक्कै काटिएपछि कुरा काट्न थालिहाल्छन् ढोका पछाडि, उनीहरूले आफ्नो बानीलाई सुधार्न पर्ने। त्यसबाट ठुलो केही पनि हुँदैन, इगो मात्रै एकछिन शान्त हुने, मैले भने भन्ने मात्रै हुने हो। त्यस कारणले पछिल्लो पटक 17-12 वर्ष अगाडि कान्तिपुर टिभीको अन्तिम कार्यक्रम चलाउँदासम्म मैले अत्यन्तै व्यावसायिक ढङ्गले उति नै ऊर्जाका साथ पहिलो दिन जति गरेको थिएँ र बिचमा सिकेर जति राम्रो गरेको थिएँ त्यही लेभलको कार्यक्रम दिएर त्यहाँको चाबी कलम बुझाएर thank you है, मैले काम गर्न पाएँ, आवाजको दुनियाँको साथी भन्ने नाम मलाई कान्तिपुरले दियो, त्यही बेचेर म बाहिर प्लेटफर्ममा काम गर्दैछु भन्ने भाव उहाँहरूलाई दिएर एकअर्कासँग हामी छुट्यौँ। र बाहिर आएपछि पनि मैले त्यो रेडियो कान्तिपुरको कुरा कहिले पनि काटिनँ। चाहँदाखेरि कसको सर्वगुण सम्पन्न त कोही पनि हुँदैन, केही कुराहरू त्यहाँको म्यानेजमेन्टसँग पनि कमजोरी थियो होला, तर मैले काटिनँ र त्यो काट्नु व्यावसायिक धर्म पनि होइन। काट्नु पर्थ्यो भने त्यहीँ बसेर आज म काट्छु, काट्नु पऱ्यो भने त्यहीँ टेबलमा, त्यो पनि बाहिर होइन, त्यहाँको म्यानेजमेन्टसँग। यो कुरा भएन, यो कुरा मेरो इम्प्लोइलाई चाहियो, यो कुरा मेरो श्रोतालाई चाहियो, यो कुरा मेरो इन्जिनियरलाई चाहियो, त्यहाँ त्यसमा कुरा कटायो। अरू व्यक्तिगतमा त के नै छ र जिन्दगी। त्यो कारणले उहाँहरूलाई लाग्यो एउटा भने रेडियोलाई हाँक्न सक्ने मेच्युरिटी अब दिनेश डिसीमा पुग्यो र हामीलाई रेडियो हाँक्ने मान्छे चाहिएको छ भन्ने उहाँलाई लाग्यो होला। सो मार्केटमा उहाँहरूले थुप्रै अरू पनि अनुहारहरू हेर्नुभयो होला, डेफिनेटली एज अ प्रमोटर आफ्नो अर्गनाइजेसनको भलो चाहनुहुन्छ र त्यसमध्येको बेस्ट छान्दा दिनेश डिसी छानियो होला भन्ने मलाई लाग्छ।
तर तपाईँ रेडियो कान्तिपुरमा जोइन हुनुको मुख्य कारण चाहिँ फिल्म निर्देशन गरिरहँदाखेरि पछिल्लो फिल्म फुलैफुलको मौसम तिमीलाई व्यावसायिक रूपमा पूर्ण असफल ठहरियो, फुल होइन काँडै काँडाको त्यो अभिवृद्धि गराउँदाखेरि तपाईँलाई त्यसले घोच्यो। अब के गर्ने त, फिल्म अरू दुई तीनवटा घोषणा गर्नुभएको थियो, साख जोगाउनु पनि थियो र निर्देशक समाजको पूर्व अध्यक्ष पनि हुनुहुन्छ तपाईँ, त्यहाँ अध्यक्ष भएर कार्यकालमा तपाईँले केही पनि गर्न सक्नु भएन र एउटा पदको हिसाबले पनि अब के गर्ने त, पदविहीन भइसक्दाखेरि तपाईँलाई एउटा दरिलो पकड चाहिएको थियो, जसरी हुन्छ त्यो साग जोगाउनका लागि रेडियो कान्तिपुर नै तपाईँले उचित स्थान ठान्नुभयो, यो तपाईँलाई लागेको आरोप हो।
होइन, यो तपाईँको त्यो युट्युबको भ्युज बढ्न सक्छ यसको हेडलाइन राख्दा।
होइन, यो त हेडलाइनमा जाँदै जाँदैन, तर जे देखियो,
जे देखियो होइन, म तपाईँलाई यदि यो लाग्छ भने तपाईँलाई यो ट्रेन्ड थाहा रहेनछ। एक, म चलचित्र निर्देशक समाजमा 3 वर्षको लागि गएको हो,
तर त्यो कार्यकालमा त काम केही भएन नि।
काम भयो। जाने बित्तिकै नेपाली यो क्यामेरा खिच्ने भाइलाई अहिले मैले सबै कुरा सोधेँ भने उसले भन्न सक्दैन, किनभने डिजिटल फर्मेट भर्खरै आएको हो, he is learning by doing, उसले कुनै स्किल सिकेको छैन। 4वटा पोइन्ट मैले सोधेँ उसले भन्न सक्दैन। उसलाई मात्रै भनेको होइन, नेपाली रेड क्यामेरा चलाउने नेपालका 1 नम्बर मानिएका मान्छेहरूसँग पनि म त्यो विषयमा प्रश्न राख्न सक्छु, उसले पनि लर्निङ बाई डुइङ गरेको। त्यो सिकाउनका लागि अमेरिकाबाट 2 मानिसहरू रेड क्यामेराको अर्गनाइजेसनभित्रबाट ट्रेनरलाई, जुन ट्रेनिङ गर्नका लागि आकाश अधिकारीले आफ्नो भाइलाई 15 लाख तिरेर अमेरिकाको भिजा पनि हान्न पर्यो त्यसमाथि होइन, अनि 15 लाख तिरेर खर्च गरेर 1.5 महिनाको ट्रेनिङ लिनुभयो। त्यो चिज 7,000मा पोखरामा ल्याएर गर्ने मान्छे मै हो। त्यो सुरुवात गर्ने बित्तिकै त्यतिखेरका माओवादी साथीहरू जो अहिले मैले आस्था गरेको राजनीतिक पार्टी हामी सँगै एउटै ठाउँमा छौँ, उहाँहरूले मलाई विरोध गरेर त क्यामेरा बेच्न लाग्यो, यहाँ 6वटा क्यामेरा भित्र आएर बेच्न लाग्यो, ऊ ठग्न लाग्यो भन्ने भयो। त्यो बेला मलाई एउटा कुरा थाहा थिएन, नभए म त्यो कुरा सायद त्यो इन्डस्ट्रीलाई पनि फाइदा हुन्थ्यो, तर मलाई फाइनली फाइदै भयो। मलाई चाहिँ त्यो 0.01% पनि लाग्दैन रहेछ भन्सार। उनीहरूले भन्सार खान लाग्यो, एउटै क्यामेराबाट 6 लाख 7 लाख खान लाग्यो भन्थे। मलाई पनि हो कि अब त्यस्तै गाडीको पनि त्यस्तै पर्छ, 100 यस्तो पर्सेन्ट होइन, अब कति 300% पर्छ, 250% पर्छ, त्यस्तै होला भन्ने सम्झेँ। त्यसपछि उहाँहरूले मलाई चाहिँ काम गर्न दिनु भएन, रिजाइन गर्नुभयो। 9 जनाले रिजाइन गर्नुभयो 15 जनामा। अल्पमतमा पर्ने बित्तिकै मैले त्यहाँको नियमहरूमा टेकेर मलाई मन पराउने र मेरो विचारमा सहमत हुने विभिन्न राजनीतिक पार्टीका मा आस्था राख्ने साथीहरूलाई, माओवादी साथीहरूदेखि बाहेकलाई राखेर मैले एकल चलाइदिएँ र मैले भनेको अब म एउटा पनि काम गर्दिनँ। That was decided. म काम गर्दिनँ। मैले अहिले एउटा अवार्ड गर्न लागेको थिएँ फिल्म डाइरेक्टरहरूलाई र सिनियर डाइरेक्टरहरूलाई गाडी उपहार दिने, अहिले पनि म भन्छु गाडी उपहार दिने र त्यो डाइरेक्टर सबै उहरूलाई मोटरसाइकल दिने, प्रत्येक वर्ष मोटरसाइकल दिने जाने डाइरेक्टरहरूलाई होइन, एउटा उपहारको रूपमा गरेर एउटा ठुलो लेभलको गरेको थिएँ। मेरो कर्पोरेट चाहिँ तपाईँलाई थाहा छैन पब्लिक रिलेसन के छ भन्ने। त्यो गर्न उहाँहरूले अब दिने अवस्था रहेन, नदिरहेपछि मैले भनेको फाइन पख, the day I will resign, योबाट 3 वर्ष त म बस्छु बस्छु, अब तिमीहरूले निकालेर निस्किन्न म, ठिकै छ, म आफ्नै हिसाबले काम गर्छु भनेर मैले फुले के अरे 6 एकान 6 बनाएँ। त्यसपछि होइन त्यसमा 8-10 महिना खर्च गरेँ, फुले फुलको मौसम तिमीलाई बनाएँ, भूकम्प पनि गयो, 8-10 महिना त्यतै सकिहाल्यो। त त्यसपछि निस्किएको 1 महिना 1.5 महिनामा मैले शत्रुघ्न सिन्हा राखेर एलजी अवार्ड गरेँ। अब आज तपाईँलाई भनिदिउँ, त्यो एलजी अवार्डबाट मलाई 17 लाख रुपियाँ फाइदा भयो भाइ, यहीँ 17 लाख रुपियाँ फाइदा भयो होइन। त्यो 17 लाख रुपियाँ अर्गनाइजेसनमा जान्थ्यो। Thanks to ती माओवादी साथीहरू त्यतिखेरका, सरी टु से है, फेरि यसलाई पोलिटिकल्ली अर्को तरिकाले बनाउनु हुन्न, जसले मलाई असहयोग गर्नुभयो र अल्पमतमा पारेर यसलाई खतम गर्नु भनेर लाग्नुभयो, उहाँहरूले त्यो नगरिदिएको भए अहिले त्यो अवार्ड फङ्सन हुँदैन थियो। र त्यो अवार्ड मैले कर्पोरेटबाट काम गर्छु होइन, एउटा त्यो पार्ट हो। त्यसकारण निर्देशक समाजमा काम गरेन, म काम गर्न नसक्ने भनेर त मलाई कसैले भन्नै सक्दैन, it's impossible, कसैले भन्ने नभने हुन्छ। र त्यो यदि सोच्छ भने उसले मलाई चिनेको छैन, उसले भन्न त पाउँछ तर उसले मलाई चिनेको रहेनछ भन्ने बुझ्नु पऱ्यो, काम गर्न सक्दैन भने।
तर तपाईँलाई विश्वास नगरेका त हुन् नि त्यो अध्यक्षको पदमा बसिरहँदाखेरि।
विश्वास के हो, त्यहाँ पैसा छैन, केही छैन, के विश्वास? उहाँहरूलाई खुल्ला अहिले गएर चलाउनुहोस् त, हेरौँ निर्देशक समाज को चाहिँ अध्यक्षबाट चलाउनु हुँदो रहेछ, खोज्नुहोस् तपाईँ। ल अध्यक्ष तपाईँ भनेर कोही कोही एकजना गर्नुहोस् त, म फुलको माला दिएर म सम्पूर्ण, अहिले त हाम्रो पार्टी पनि एक भएको छ, म त्यो मान्छे जो निर्देशक समाजको अध्यक्ष हुन्छु भन्छ उसलाई फुलमाला लगेर म त्यहाँ राखिदिन तयार छु।
त्यो त अध्यक्षको पाटो थियो। अब निर्देशनको कुरा।
निर्देशनको पार्ट चलचित्र भनेको ग्याम्लिङ हो, वर्षमा 4वटा चलचित्र मात्रै चल्छ र मलाई पहिल्यै थाहा छ मेरो फिल्मले 1 लाख मात्रै पनि कमाउन सक्छ, 5 करोड पनि कमाउन सक्छ। It's not a big deal, यो त एउटा प्रोसेस हो। एनाउन्स गरेर फिल्म बनेन के फरक पर्छ? अमिताभको फिल्म 5वटा एनाउन्स गरेर बन्दैन, टम ह्याङ्क्सको फिल्म 5वटा एनाउन्स बन्दैन। तपाईँले सोध्नु भएको छ अमिताभलाई तैँले एनाउन्स गरेको फिल्म बनेन भनेर?
जिन्दगीमा 50वटा फिल्म एनाउन्स गर्न सक्छु म, अनि 4वटा
विश्वास गुम्दै जान्छ नि, अनाउन्स मात्र गर्ने त्यो त दर्शकसँग घुम्न सक्ने कुरा हो।
किन विश्वास गुम्ने? अनाउन्स त घुमेको छैन, घुमेको भए त मलाई कान्तिपुर जस्तो अर्गनाइजेसन लिन्छ। अहिले म 4वटा फिल्मको यहीँ माथि निर्देशनको कुरा गरिरहेको थिएँ, मलाई अफर गर्छ? मैले त गरिरहेको छैन। तपाईँलाई म बताउँछु, जुन फिल्महरू त्यहाँ एनाउन्स भयो, पुरा मुहुर्तै भयो, त्यसको पनि डाइरेक्टर म हो केही फिल्महरूको, तर उनीहरूले एनाउन्स गरेन because मलाई नाम अहिले एनाउन्स नगर भनेर। केही कारणहरू छन् हाम्रा पनि, हामी आफ्नै हिसाबको काम गरिरहेको छौँ। डाइरेक्सनमा तपाईँको विक भएको भए आर्मीको त्यत्रो ठुलो गीत मैले डाइरेक्सन गर्न पाउँछु? त्यो फिल्मको बजेटमा छ। डाइरेक्सनमा विक भएको भए चन्द्रगिरी हिल्सको सिनेमाको बजेटको 30 सेकेन्डको एड बनाउन पाउँछु?
सिनेमा र एड फरक कुरा रह्यो नि।
पैसाको कुरा सेम हो। डाइरेक्सन झुर भएपछि त तपाईँ यदि त्यो डाइरेक्सन झुर थियो भने नचल्नु बेग्लै कुरा हो, सिनेमा नचल्नु बेग्लै कुरा हो, तर डाइरेक्सन के छ, उसले के गर्यो भन्ने कुरा।
तर अब दिनेश डिसीलाई चिन्दा मिडिया पर्सन हो के
मेरो कुरा क्लियर गर्नु दिनु। सिनेमा चल्नु र नचल्नुले डाइरेक्टोरियल प्रतिभालाई केही पनि असर गर्दैन। प्रड्युसरलाई अनि 1-2 लाखमै जीवन यही हो अन्तिम मेरो, 10 लाख गयो भने मेरो सर्वस्व हुन्छ भन्नेहरूका लागि चाहिँ त्यो ठुलो हुन्छ। हामी त we are in the process. 4वटा फिल्म चल्छ, दुईवटा चल्दैन, दुईवटा फिल्म एनाउन्स हुन्छ, दुईवटा बन्द हुन्छ, it's normal चिज, त्यसले केही गर्दैन। तर तपाईँले बनाएको अन्तिम फिल्ममा डाइरेक्सन कस्तो गर्नुभयो भन्ने कुराले काउन्ट गर्छ। त्यस पछाडि मैले त्यत्रो त्यत्रो बजेटको एड कसरी पाएँ होला त? के दया गरेर दिएको? दया गरेर त 2 लाख रुपियाँ दिन्थ्यो होला नि, 50 लाखको एड बनाउनु कसरी दिन्छ मान्छेले? So that's why the directorial part was really very brilliant. अहिले पनि तपाईँ युट्युबमा हेर्न सक्नुहुन्छ एन्ड एक एक सर्ट हेर्न सक्नुहुन्छ, you can see the shots. त्यस कारणले त्यसमा पनि मलाई केही छैन र thanks God त्यो फिल्म चलेन। त्यो फिल्म चलाएमा म अर्को फिल्म बनाउँथेँ तुरुन्तै। र मैले यो चिजहरू जम्मै दिनेश डिसी बिजी छ भनेर रेडियो कान्तिपुरको अपर्च्युनिटी र अन्य धेरै ती ससाना अपर्च्युनिटी जो एउटा फिल्मभन्दा धेरै तपाईँको 7 दिन काम गर्दा, अहिले जुन यो अर्गनाइजेसनमा जुन म माथि काम गरिरहेको छु, 3टा एड त्यो फिल्मभन्दा माथिको बजेटको छ। त्यो चिजहरूमा खेल्न पाउँदिनँ किनभने म फिल्ममा बिजी थिएँ भनेर। त्यसको अर्थ मैले सावर ग्राफ्स भनेको होइन, I will make my film.
भनेपछि फिल्म फ्लप हुँदा तपाईँलाई फाइदै फाइदा भयो, यसरी बुझौँ।
एकदम रियल्ली फाइदा भयो, करियरमा फाइदा भयो, उसमा फाइदा भयो। ल त्यसपछि तपाईँ हेर्नुहोस् न, त्यो फिल्म रिलिज भएर सकिएको 7 दिनमा जापानको 1 महिनाको टुर गएँ म, फर्केर आएँ दुबईको टुर गएँ।
तर त्यति बेला फ्रस्ट्रेसनमा भएको दिनेश डिसी रिफ्रेस हुन गयो भन्ने चाहिँ
पैसा कमाउनु गएको म, प्रोग्राममा गएको, कसरी त्यो त तपाईँहरूको कसरी फ्रस्ट्रेसन हुन्छ भने
फिल्म फ्लप भइरहेको थियो, कहाँ जाने भन्दा अब जापान जाने,
म तपाईँलाई बताउँछु। मैले घर धितो राखेर, जग्गा धितो राखेर, के अरे कुनै कसको बाउको आमाको गहना ब्याङ्कमा राखेर बनायो भने त फ्रस्ट्रेसन हुन्छ। मलाई त थाहा छ नि नेचर बाबा, मैले जहिले पनि उदाहरण दिन्छु नि। पोखरा जाँदा
चौधरी ग्रुपको गयो भन्ने भयो, चौधरी ग्रुपको गयो भन्ने भयो।
कस्तो चौधरी हो,
फुलै फुलको मौसम तिमीलाई सेयर त थियो नि उहाँहरूको पनि होइन, तपाईँको त थियो।
चौधरीको थिएन, अनि मेरो त वर्किङ पार्टनर हो
अब अनसिन पर्सन त धेरै थिए होला नि त्यहाँ।
डेफिनेटली। होइन, त्यस पैसा गएकोमा त हिसाब न, पत्रकारहरूलाई किन पैसामा त्यत्रो ठुलो लागिरहेछ भने यसको नेचरै यही हो भने फिल्मको लगानीको 1 करोड लगानी हुन्छ, तपाईँको त नआउन पनि सक्छ पैसा, 5 लाख मात्रै आउन सक्छ, 5 करोड पनि आउन सक्छ। So it's not a big deal. यसमा अर्को पनि तपाईँलाई बताउँछु, तपाईँहरूले जहिले पनि भन्नुहुन्छ यो वर्ष 70वटा फिल्म चलेनन् अनि कुनै कति करोड बन्द के अरे बिक्री के अरे डुब्यो, झ्वाम भयो, स्वाहा भयो भनेर तपाईँकोमा पनि मैले सुनेको छु।
यो पाटोलाई छोडिदिउँ,
कसरी स्वाहा हुन्छ? त्यो फिल्म खेलेर निखिल उप्रेतीले 5 लाख लिनु भएन, त्यो स्वाहा भएको फिल्मको पोस्टर प्रिन्ट गर्नेले पैसा पाएन, त्यो हलवालाले टिकट देखाउनेले पाएन,
सुवा चाहिँ निर्माता भयो भन्ने हो क्या।
अनि कमाएको भए त्यसलाई दिन्थ्यो? मैले 1 अरब कमाएको भए म तपाईँहरूलाई दिन्थेँ, अथवा त्यो चाहिँ जो जो हलको मान्छेहरूलाई लगेर दिन्छु र दिन्न नि। So this is the business, free market हो। मैले 2 अरब कमाएँ भने मेरो हो, 2 अरब कमाएँ भने मेरो, it's not a big deal, it's not a big deal. And म एउटा मल्टी ट्यालेन्टेड मान्छे हो, म एउटै चिज गर्दिनँ। हिटे हुँदा पनि मैले ट्वाको टुक्का भन्ने सुपरहिट थियो, कमेडी कन्टिन्यू बनाएँ बनाइनँ। विमान चालक बन्ने भयङ्कर सुपरहिट बनायो मैले, सिरियल कन्टिन्यू बनाएँ बनाइनँ। एलजी क्विज नेपालको ल्यान्डमार्क हो उसको लागि, तपाईँको क्विज कन्टेस्टहरूका लागि राय समाललाई फर्स्ट टाइम टेलिभिजनमा इन्ट्रोड्युस गरेको। त्यसपछि कन्टिन्यू मैले क्विज बनाएँ बनाइनँ। दिनेश डिसी सेल्फ एसिस्ट, म आफैलाई एक्जामिन गर्छु र I feel proud कि मैले गरेको कुरा यस it's better. Film चलेन होला, फुलै फुलको मौसम तिमीलाई प्रत्येक सर्टमा I am proud. र नेपाली कुनै पनि निर्देशक साथीहरूलाई काइन्डली रिक्वेस्ट गर्छु, तपाईँ त्यो फिल्म एकचोटि खिच्ने मात्रै सोचेर देखाउनुहोस्। This is the this, त्यसको क्यानभास, त्यसको मेकिङ, एक एक सर्ट फिल्म फ्लप भयो होला, not big deal. मैले मेरो कल्पना गरेको चिज त बनाएँ नि, I am happy for that. अनि होला मेरो चाहिँ 15-20 लाख रुपियाँ गयो होला, not a big deal, not a big deal means 20 lakh ठुलो पैसा हो, तर सिनेमाको लागि ठुलो पैसा होइन। जो चिज म गरिरहेको छु त्यसकारण जस्तो 5000 रुपियाँ पनि ठुलो कुरा हो यदि तपाईँ गोदावरीमा पिकनिक गर्दै हुनुहुन्छ भने, तर जोमसममा तपाईँ पिकनिक गर्दै हुनुहुन्छ भने त्यो केही पनि होइन। सो तपाईँलाई थाहा हुनु पऱ्यो, जोमसम जाने बित्तिकै हेलिकप्टरकै चाहिँ घन्टाको 4 लाख पर्छ भन्ने थाहा पाउनु पऱ्यो तपाईँले। त्यहाँदेखि घन्टाको 4 लाख परेर अनि त्यहाँको पिकनिक गरेर 4 लाख खर्च भएछ भन्ने हुँदैन। किन तपाईँले जोमसममा सोच्नुभयो त? सोच्नुहुन्न तपाईँले, उति घरकै छेउको चौरमा सोचे भइहाल्यो नि। श्रीकाली चौरमा गयो भने त तपाईँले 500 रुपियाँ तिर्यो भने त्यहीँ पिकनिक खान पाइहाल्छ। This is this. So तपाईँले जे सोच्नु भएको छ त्यही अनुसारको चिज घट्छ। त्यसकारण त्यो भन्ने होइन। फ्रस्ट्रेसन भन्ने चाहिँ मलाई चाहिँ हुँदैन। अहिले म तपाईँलाई बताउँ, मसँग भएका सम्पूर्ण चिज म जिरोमा गएँ। मेरो घर, मेरो परिवार, मेरो फाइनेन्सियल एस्पेक्ट, मेरो कामहरू सबै चिजबाट म चाहिँ सकिएँ र मैले जिरोबाट सुरु गर्नुभयो भने, गर्नु पऱ्यो भने पनि I have that guts कि म पुनः I can prove to the world that he deserves र मार्केटबाट म माथि पैसा खनाउन लगाउँछु। त्यस कारणले त्यसलाई त्यो नेगेटिभ। तर के हो भने त्यो जुन प्रश्नहरू हो ती चाहिँ मलाई आरिस गर्ने मानिसहरूको आत्मसन्तुष्टिको लागि यस्तो भयो नि, फ्लप भयो नि, फेरि त्यो के भयो त? ऊ त्यो भन्छन् के भन्छ, कुनै के भयो अरे नानी, कुनै एउटा प्रोजेक्ट, विनोद चौधरीको त फलाना प्रोजेक्ट चलेन नि, सुन्छु म उद्योगपतिहरूले भनेको, के भयो त? चलेन त, उसले ट्राई त गर्यो, तिमी त ट्राई पनि गरिरहेको छैनौ बाबा। उसले त ट्राई गरेर असफल भयो उसको कुनै एउटा प्रोजेक्ट, सफल भयो भने त उसको सफल भएको त कहाँ छ, हिसाबै छैन।
हरेक असफलबाट पाठ न पाठ केही न केही पाठ सिकिन्छ भन्ने कुरा हो। अब म पुनः कान्तिपुरमै फर्किन्छु। पहिला कान्तिपुरले कान्तिपुर अनर भनेर सम्मान दिन्थ्यो, तपाईँ जान साथ नेसनल म्युजिक अवार्ड भनेर राख्नुभयो। अब धेरैले भने, धेरै रेडियो कर्मीहरूले नै भने तपाईँ जान साथ चाहिँ नेसनल भनेर ट्याग भिराइदिने, तपाईँको मात्र नेसनल, अरूले गर्ने रेडियोको अवार्ड चाहिँ केही नै अवार्ड होइन, नेसनलमा गनिँदैन, तपाईँले किन नेसनल गर्नुभयो, नेसनल भन्नुभयो, तपाईँलाई आरोप लाउनुभयो होइन। अब यो आरोपलाई कसरी खण्डन गर्नुहुन्छ?
त्यसमा खण्डनै गर्नु पर्दैन, त्यो उहाँले जहाँ जे गर्नुपर्ने हो त्यहाँ जानु पऱ्यो। मलाई त भन्ने नै होइन नि, मेरो नाम दिनेश डिसी राख्यो भने जस्तै त हुन्थ्यो, मैले नेसनल राखेँ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
के अरे 47 लाख रुपियाँको त तपाईँको सरी टु से पैसाको मैले फेरि घमण्ड गरेँ होइन, पैसा ठुलो भन्दै भन्दैन म, तर त्यो लेभलको ग्रान्डरमा हामीले प्रेजेन्टेसन गरिरहेको थियौँ भनेपछि डेफिनेटली त्यो चाहिँ ठुलो लेभलको अवार्ड हो। हामीले स्टेजमा, सेटमा, आर्टिस्टमा, त्यसको ग्रान्डरनेसमा गरेको खर्च र अवार्डको मानिसहरूलाई ल्याउनको लागि गरिएको खर्च, अवार्डको भेन्यू तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ। त्यसकारण त्यो राष्ट्रिय लेभलको एउटा स्टारलाई जुन तरिकाको सम्मान गर्नुपर्छ, एउटा सिम्पल चाहिँ के अरे 14 रुपियाँ स्क्वायर फिटको फ्लेक्स तानेर गर्न थाल्यो भने त्यो राष्ट्रिय हुन सक्दैन। त्यो राष्ट्रिय हुनको लागि त्यसको एउटा लेभल हर चिजबाट राष्ट्रिय बनाउन पर्यो र हामीले राष्ट्रिय आस्पेक्टलाई क्रिएट गरेको हो। तर त्यसको अर्थ अब अरूको चाहिँ सानो मैले भने अरूलाई हामी म त सानो अरूलाई भन्दै भन्दैन, म त एउटा साधारण गेटको पाललाई पनि तपाईँ भनेर हात मिलाउने मान्छे हो। हामी त हरेकलाई सम्मान गर्छौँ, हरेकको आफ्नो आइडेन्टिटी छ, हरेकको आफ्नो क्रिएटिभिटी छ, आफ्नो आयतन छ, परिधि छ, उहाँहरूको पनि आफ्नो सम्मानित छ, तर हाम्रो चाहिँ नेसनल अवार्ड हो। सिम्पल अनर गर्ने भन्ने कुरा चाहिँ पहिला हामीले अनर गर्थ्यौँ र अनर गर्दाखेरि चाहिँ पहिला के हुन्थ्यो भने त्यो चाहिँ रोयल्टी दिने हो हामीले। रेडियो कान्तिपुर त्यस्तो संस्था हो जो हामीले सुरु गर्ने बित्तिकै प्रत्येक एउटा गीत बजाए बापत 3 रुपियाँ दिनुपर्छ भनेर 1 रुपियाँ सङ्गीतकारलाई, 1 रुपियाँ रचनाकारलाई, 1 रुपियाँ गायक गायिकालाई दिनुपर्छ भनेर सुरु गर्ने खोलेको दिन रोयल्टी दिनुपर्छ भन्ने संस्था आज त्यो रोयल्टीको लागि सारा संसार चाहिँ नेपालको चाहिँ सारा लागिरहेछन् साथीहरू, तर स्टेट रन टेलिभिजनले, स्टेट रन रेडियोले दिँदैन, प्राइभेटको त हिसाब छोडिदिनुहोस्। आज हामी पर गीतमा 10 रुपियाँ दिनुपर्छ भनेर 3 रुपियाँ 33 पैसा प्रत्येक गीत बज्दाखेरि हामी रोयल्टी पे गर्छौँ। That is our social right. त्यसको अर्थ हामीले भयङ्कर गऱ्यौँ भने अरूले पनि गर्नुपर्छ। त्यो चिज गर्नका लागि अबदेखि त्यो चाहिँ रोयल्टीले सिधै सञ्चार मन्त्रालय मार्फत जानुपर्छ भनेर एमआर सेसनले सुरु गरेका कारणले अब हामीले त्यो अनर गर्ने जुन थैलीमा पैसा दिने चलन पनि त्यो हाम्रै पालामा हाम्रो त्यो बेलाको चाहिँ शरदराज गौतमजी, स्टिभ क्याबहरू र हामी बसेर सुरु गरिएको हो। थैलीमा हाल्नुपर्छ भन्ने शरदराज गौतम हो, त्यसको एउटा मजा देखिन्छ, राम्रो देखिन्छ भनेर चाहिँ सुरु गरिएको चिज हो। त्यसरी अनरको रूपमा डेभलप भएको थियो। उहाँहरूले ठुलो एन्टिटी बनाउनु भयो कान्तिपुर कर्मीहरूले।
त्यो अनर के गर्ने त अब? त्यो एउटा त प्रडक्ट थियो, पैसा नदिने भए त त्यो सिद्धियो, थैली पनि सिद्धियो, के पनि सिद्धियो। भनेपछि यसलाई अवार्डको रूपमा लिएर जाउँ भन्ने कुरा चाहिँ म्यानेजमेन्टले डिसाइड गर्यो। उहाँहरूले डिसाइड गरेको कुरा एक्जिक्युट गरेको मात्रै हो, मैले यो गर्ने होइन। उहाँहरू त्यो चाहिँ दिनेश डिसीले गएर जे गर्यो भने त्यही गर्ने भन्ने हुन्न। मैले रिलायबल गरेँ भने हुन्छ, केही कुराहरू मैले गरेँ होला, डेफिनेटली गरेँ।
अब 7 महिना भइसकेको छ कार्यकाल सम्हालेको, तपाईँले बारम्बार भन्नुहुन्छ मलाई महँगो रकममा मलाई पेड गर्यो कान्तिपुरले अनि म गएँ भन्नुभएको छ।
भनेको छैन,
तपाईँले आज भनिदिनुहोस् कि देशभर यत्र रेडियो छन्, स्टेसन म्यानेजर भएकोमा तपाईँले अघि नै भन्नु भइसक्यो 700वटा रेडियोमा रेस गरेर कान्तिपुरको स्टेसन म्यानेजर हुनुको मजा बेग्लै छ भनिरहँदा त्यो रकम खोल्न मिल्छ भने कति रकम हो त? आज दिनेश डिसीले आफूलाई विगतदेखि नै महँगो महँगो भन्दै अब टेलिभिजन कार्यक्रम पनि हेरेकै हो होइन, र तपाईँले स्टेज चढ्दा पनि महँगो रकम पारिश्रमिक लिएकै कुरा हो। आज कान्तिपुरमा फर्किरहँदाखेरि रकम पनि त्यसमा होइन के न केही हदसम्म त्यो डिटर्मिनेन्ट त बन्यो होला नि त, रकम बेगर त बनेन होला।
मैले धेरै पैसा लिएको छु भन्नेको छैन। मैले एउटा रकम उहाँहरूसँग माग गरेँ, उहाँहरूले दिनुभयो, कुरो त्यति हो। त्यसलाई धेरै भन्ने कि नभन्ने। जस्तो म ड्रिङ्क्स गर्दिनँ, मलाई एक ग्लास बियर पनि मेरो लागि धेरै हो। मलाई ड्रिङ्क्स गर्ने साथीहरू छन् जसले 4 बोतल खाँदा पनि भर्खर गाला रातो हुँदै गर्छ, उसलाई 4 बोतल पनि धेरै होइन, मलाई एक ग्लासै धेरै हो। त्यसकारण धेरै हो कि कम हो भन्ने चाहिँ, तर जे होस् मैले डिमान्ड गरेको कुरा कान्तिपुरले चाहिँ सहर्ष
मासिक यति भन्न खोल्न मिल्छ मिल्दैन? मासिक चाहिँ यति लाख हो।
मैले तपाईँलाई जिम्मा दिएँ, तपाईँ अब पत्ता लगाउनुहोस्, मैले मेरो ट्याक्स कति काटिन्छ कान्तिपुरबाट, त्यसबाट तपाईँ पत्ता लगाउनुहोस्।
तपाईँले आज खुलस्त भनिदिनु न, यो त गर्व गर्ने कुरा पनि हो, किनकि रेडियोमा काम गर्नेहरूले दिनेश डिसीबाट केही सिक्छन् भने रकममा पनि ओहो एउटा सृजनशील मान्छे छ भने उसले आफूलाई यति रकम डिमान्ड गर्न सक्दो रहेछ र राम्रो संस्थाले किन्दो रहेछन् भन्ने पनि त एउटा उदाहरण हो नि।
ढुक्क भयो भने त राम्रो संस्थाले किन्छ, आफूलाई केपेबल बनाउनुहोस्। र मेरो संसारको कुनै पनि मान्छेले आफ्नो तलब र केटी मान्छेले उमेर बताउँदैन, र त्यो
त्यो एउटा ट्रेन तोडिदिउँ भनेर मैले प्रश्न गरेँ,
ट्रेन्ड नतोडौँ। त्यही त तपाईँलाई त्यो रहर छ यदि भने ब्रेकै गर्नुहोस् न। मैले झन् तपाईँलाई वे पनि दिएँ, कान्तिपुरबाट मेरो आफ्नो पर्सनल प्यान नम्बरबाट मेरो तलबबाट, त्यो तपाईँको सोच हो।
त्यसमा तपाईँको जवाब मौन रहनुभयो तपाईँ।
अब त्यसमा यसमा भन्ने कुरा होइन, अब नर्मल कुरा छ, 6 डिजिट माथि छ,
60 above,
6 digit भन्दा माथि छ।
6 डिजिट भन्दा माथि भनेपछि दर्शकले हिसाब गरिसके। अब रेडियोकै कुरा गर्न मलाई मन छ, युथहरूलाई अब कसरी मोटिभेट गर्ने? तपाईँ त्यति बेला एउटा ऊर्जावान समय थियो, त्यति बेला बोलेर दर्शक श्रोताहरूलाई चाहिँ छ नभएको
ऊर्जावान समय अहिले पनि working 18 hours a day. बिहान 6:30बाट म निस्केपछि अलमोस्ट बेलुका 10 बजीसम्म मैले काम गरेको हुन्छु र रेगुलर काम गर्छु मैले, होइन, वान पछि वान आफ्टर एनदर, होइन। जस्तो यो इन्टरभ्यू पनि मैले तपाईँलाई यहाँसम्म दुःख दिएँ होइन, पहिला पहिला म तपाईँकोमा आएर पनि मैले इन्टरभ्यू दिएको छु, फेरि त्यसको अर्थ मैले त्यो बनाएन। जब म खाली हुन्छु फेरि मलाई पत्रकार साथीहरूले बोलाउँदा भन्छ, जस्तो म पनि एउटा पत्रकार हो, मैले बोलाउँदा पछि गरौँ न, फोनबाट गरौँ न भनेर मलाई पनि चित्त दुख्छ। त्यसकारण म पत्रकार साथीहरूले बोलाउनु भयो भने रेडियोमा बोलाउँदा म लाइभै जान्छु, कुनै पनि पत्रकार साथीहरू, किन उनीहरूको पनि पेसाको सम्मान गर्नुपर्छ। तर अहिले म अत्यन्तै बिजी भएको हुनाले मैले तपाईँलाई के भने, म एकदमै बिजी छु, कि त मलाई अब बाहिर गएर आएपछि गरौँ, होइन भने चाहिँ अहिले म भएको ठाउँमा आउन सक्नुहुन्छ भने अहिले गरौँ भने तपाईँले म आउँछु भन्नुभयो, त्यो भने राम्रै भयो। त्यो त तपाईँले ब्रदरको रिलेसन गर्नुभयो भने कामको हिसाबमा चाहिँ I'm working 3 shifts a day, 3 सिफ्टमा काम गरिरहेको छु अहिले पनि, र ऊर्जा चाहिँ त्यत्तिकै छ।
युथहरूलाई मोटिभेट गर्ने प्रोग्राम कस्तो हुनसक्छ रेडियोको लागि अब? किनकि हामी सोसियल मिडिया अथवा डिजिटल मिडियामा गइसके पश्चात हाम्रा श्रोताहरू एकदमै अपडेट छन् र उहाँहरूलाई त्यो प्रकारको कार्यक्रम आएन भने अब रेडियो सुनिरहनु आवश्यकै छैन। उहाँहरूले चाहेको कार्यक्रम युट्युबमै हेर्न सक्नुहुन्छ अथवा अन्य मिडियाहरू पनि छन् होइन, र आफूलाई बिजी गराउन धेरै माध्यम आइरहँदाखेरि रेडियो नै किन सुन्ने भन्ने कुरा चाहिँ कस्ता कार्यक्रम अब हामीले ल्याउनु जरुरी छ, उत्पादन गर्नु जरुरी छ?
त्यो हामीले त्यही अनुसारको प्लानिङ गरेर अहिले रेडियोमा जुन चेन्जेसहरू गरिरहेछौँ त्यो त्यस कारणले नै गरिरहेछौँ। त्यसको उदाहरणको लागि रेडियो कान्तिपुर पनि सुन्न सकिन्छ। रेडियो कान्तिपुरले बेसिकल्ली मोरल भ्यालु बढाउने खालका प्रोग्रामहरूमा हाइलाइट गरेको छ, किनभने एजुकेसनल सिस्टममा पनि नैतिक शिक्षा भन्ने हटाइएको अवस्था, नेपाली भाषा एकदमै कम गरिएको अवस्थाका कारण भोलिको नेपाली युथले नेपाली भाषा पनि राम्ररी बुझुन्, नेपाली भाषाको कमसेकम श्रवण सुनुन् र जसले गर्दा उनीहरूले सिक्छन्, र मोरल भ्यालु नैतिक शिक्षा नैतिकता सिकुन् भनेर इन्ड्युस हुने गरी ब्लेन्ड गरेर सिधै नम्र बोल्नुपर्छ भन्यो भने त कसैले पनि त्यो त थाहा छैन नि, तर त्यसलाई कसरी नम्र गरेर बोल्नुपर्छ त, किन बोल्नुपर्छ, त्यसको इम्प्याक्ट के हो, इफेक्ट के हो, मुस्कानसहित बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, त्यो खालका पार्टहरू चाहिँ इन्डाइरेक्टली रमाइलो तरिकाले सिकाउने खालको प्रोग्राम र पार्टिसिपेटरी एप्रोच, उनीहरूलाई नै इन्भल्भ हुने प्रोग्राम दिन जरुरी छ, जो हामी अहिले गरिरहेछौँ। पब्लिक
बेसिकली रेडियो कानका लागि भनिन्छ, तर अहिले पछिल्लो समय रेडियोहरूको गतिविधि हेर्नु भने फेसबुक लाइभ भनेका छन्, मुख चुच्चो पारी पारी होइन, कपाल ठाडो बनाई बनाई, अथवा लेडिजहरू पनि त्यही ड्रेसअपमा आएर लाइभ गइरहेका हुन्छन् फेसबुक लाइभ। त्यो रेडियोको प्रोग्राम फेसबुक लाइभ जान आवश्यक छ र?
त्यो रेडियो कान्तिपुरमा चाहिँ हामीले मुख चुच्चो बनाएर लुगा त्यसो गरेर गरेका छैन। फेसबुकको मार्क जुकरबर्गको फलोवर भइरहेकोले उसले यसरी हामी फेसबुक लाइभको ट्रायल गरिरहेछौँ भन्दाखेरि म फलो गरिरहेको थिएँ, ठ्याक्क उहाँले ट्रायल गर्नुभयो। फर्स्ट ट्रायल गरिसक्ने बित्तिकै मैले घरमा ट्रायल गरेर भोलिपल्टै मैले रेडियो कान्तिपुरमा गएर घुम्ने मेचलाई फर्स्ट ट्रायल भर्सनमा गरेको थिएँ। त्यसपछि बिस्तारै साथीभाइहरूले पनि गर्नुभयो, राम्रो भयो। हामी त्यसलाई गर्दै पनि छौँ। अहिले सलाम भन्ने कार्यक्रम फुल त्यो भर्सनमा जान्छ। त्यो गरेको के हो भने तपाईँ सर्टेन स्वाभिमानका आधारमा एकै ठाउँ बस्नुभयो भने संसारको सबैभन्दा डह्रो मानिएको डाइनोसरस, भीमकाय शरीर भएको त्यो जीव जो जति शक्तिशाली अर्को थिँदै थिएन पनि आफूलाई समयअनुसार परिवर्तन गर्न नसकेका कारण हुँदै हुँदै सकियो नै र अहिले स्टिभन स्पिलबर्गको फिल्ममा मात्रै हेर्न पाइन्छ। त्यसकारण पुरातनवादी सोचबाट हट्नुपर्छ जब जब नयाँ चिज आउँछ। न्यू मिडिया, जब न्यू मिडियाको इन्ट्रोड्युस भयो, पार्टिसिपेटरी एप्रोच भयो, वान वे कम्युनिकेसन भएका सम्पूर्ण कम्युनिकेसनका मिडियमहरूको प्रभुत्व घट्यो। किनभने मोबाइल यहाँ हातमा छ, तपाईँ यहीँ हेर्न सक्नुहुन्छ, यहीँ तपाईँले इन्टरेक्ट गर्न सक्नुहुन्छ, यहीँ तपाईँले तपाईँको इन्टरभ्यूमा यो भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। That is the two. अहिले यो युट्युबमा हेरिराख्नु भएको छ, दिनेशजीले यो बोलेको भएन, दिनेशजी काले देखियो, घमण्डी देखियो, उसलाई मन लागेको चिज उसले भन्न सक्छ। So that is the interactive भयो त्यो। अथवा मलाई चिज ठिक लाग्यो, दिनेशजीले यो चाहिँ भने सही हो है, उसलाई आफ्नो भिजन दिन पायो र ऊ आफै एउटा मिडिया हो, उसले फेसबुकबाट आफ्ना कुरा विचार राख्न सक्छ, युट्युबबाट आफ्नो विचार राख्न सक्छ। त्यसकारण जब तपाईँको यो खालका मिडियमहरू दोहोरो भइराख्दा रेडियोले म त रेडियो मात्रै हो, फेसबुक जान्न भन्यो भने हुँदैन। फेसबुक मात्रै मैले भने होइन, त्योभन्दा बेटर अर्को मिडियम छ भने please kindly use, or else तपाईँ आवाज मात्रै सुनाउँछु भन्दा भन्दै सकिनुहुन्छ। जब तपाईँको हातमा रेडियो सुन्ने र सम्पूर्ण रेडियो नेटवर्क यहाँ छ, उसले रेडियो अब आजकल सानो ट्रान्जिस्टरमा यसरी बटारेर सुन्दैन, उसले यहीँ सुन्छ रेडियो भने उसले सुन्ने तरिका भनेको स्मार्टफोनमा तपाईँको रेडियो खोलेर बस्छ, बस्दैन। ऊ जाने ठाउँमा हामीले रेडियो पुर्याइदिनु पऱ्यो, हाम्रो आवाज पुर्याइदिनु पऱ्यो। ऊ फेसबुकमा जान्छ, उसलाई त्यहाँ पुर्याइदिनु पऱ्यो। ऊ युट्युबमा जान्छ, उसलाई त्यहाँ पुर्याइदिनु पऱ्यो। सो इन्ट्रेस्टिङ चिज दिएपछि उसले त्यहीँ हेर्छ। हामीले हाम्रो साथीलाई क्याटर गर्ने हो। यो भएन भने जस्तो आजको सलाम भन्ने कार्यक्रम रेडियो कान्तिपुरको सबैभन्दा हाइएस्ट प्राइसमा बेचिएको सिङ्गल कार्यक्रम हो, जो महिनाको एकचोटि आउँछ, हामीले इन्ट्रोड्युस गऱ्यौँ। त्यो कार्यक्रम हामी फेसबुक लाइभ गर्छौँ। सी 6.5 लाख मान्छेले त प्रेमध्वज प्रधानको कार्यक्रम हेरेका छन् अहिले भ्युज त 6.5 लाख मान्छेले हेर्नु भनेको चाहिँ 1.5 लाख रुपियाँ तिर्ने स्पोन्सर एकदम खुसी किन हुन्छ भने उसले सिधै देख्छ। रेडियो त कतिले सुने थाहा छैन उसलाई, सुने अरे भन्नेमा गर्ने हो। तर 6.5 लाख मान्छेले हेऱ्यो भने 1.5 लाख तिर्ने मान्छेले के सोच्छ? एकजना मान्छेमा 3 रुपियाँ पनि परेन उसको इम्प्रेन्टेसन भनिसकेपछि मेरो एडभर्टिजमेन्टको सही रिटर्न मैले पाइरहेको छु है भन्ने उसले सोच्ने बित्तिकै रेडियोमा गएको चिज त उसको फोसा भयो, उसलाई बेनिफिट भयो, ब्याज भयो। त्यही एड हामीले 2 दिन अगाडि राखेको फेसबुकको एड, 2 दिन अगाडि राखेको पत्रिकाको एड सबै उसलाई फ्री जस्तै भयो।
अब अन्त्यतिर कुराहरू,
त्यस कारणले हामीले न्यू मिडियाको प्रयोग गरी रेडियोलाई जीवित राख्नुपर्छ। अर एल्स एउटा सर्टेन समयमा गएर आजको 10 वर्ष पछाडिको डिजिटल वर्ल्ड हेर्नुहोस् त, अहिले तपाईँको डेली 4वटा चिज नयाँ आइरहेछ, 5वटा चिज नयाँ आइरहेछ हाम्रै हातमा, संसारमा डेभलप त करोडौँ भइरहेछन्। त्यस कारणले हामी लिथलाइज भएर जान्छौँ। त्यसकारण रेडियोलाई स्ट्रङ बनाउँदै जाने क्वालिटी वाइज र यसलाई कसरी न्यू मिडियाबाट प्रस्तुत गरेर आफ्नो रेभेन्यू जेनेरेट गर्दै हामी बाँच्ने भन्नेमा जानुपर्छ। होइन भने डाइनोसरस जस्तै हुन्छ रेडियो।
पसिना पनि आयो, गर्मीले पनि हो, अलि अब एकरो बोली पनि रहनु पऱ्यो नि त, तपाईँलाई इलाबोरेट गर्नु परेछ प्रश्नहरूको।
गर्मी छ, मलाई गर्मीमा आउँछ के अरे पसिना, मलाई यो चाहिँ कुनै अरू कारणले आयो होइन।
अब घुम्ने मेचमा थुप्रै व्यक्तिलाई लानुभयो, त्यस्तो कोही व्यक्ति छ ताकि तपाईँलाई घुम्ने मेचमा लगेर युथहरूलाई अझ मोटिभेट गर्ने एउटा कार्यक्रम त्यस्तो बनाऊ, त्यो पात्र तपाईँ अझै खोजी पनि रहनु भयो होला, समाजका थुप्रै पात्रलाई लगिरहँदाखेरि को मान्छे लान चाहनुहुन्छ?
म अहिले केपी शर्मा ओलीज्यूलाई लान चाहन्छु र त्यो एक एपिसोडमा हुँदैन, त्यसको सिरिज अफ एपिसोड्स हुन्छ, कम्तीमा 4 एपिसोड हुन्छ। उहाँका जीवनका दुःखहरू, उहाँका जीवनका भोगाईहरू र इस्पात जस्तो छाती र दृढ विश्वास लिएर उहाँले गर्नुभएका कामहरू, उहाँले गर्नुभएका गल्ती र ती गल्तीबाट सिकेका पाठहरू, उहाँले गर्नुभएका राम्रा कामहरू जसको वाहवाही चारैतिर भयो र कुन बाटोबाट जाँदाखेरि के हुन्छ भन्ने कुरा र यहाँका प्रशस्त प्रबुद्ध वर्ग विद्वानहरूको सोचभन्दा माथि रहेका उहाँका थुप्रै सुन्दर सोचहरू जो व्यक्तिगत रूपमा मैले मात्रै सुनेको छु, जो मसँग कुनै रेकर्ड छैन, त्यो म घुम्ने मेच मार्फत आम श्रोताहरूलाई, युथलाई सुनाउन चाहन्छु। 14 वर्ष जेल बस्दा प्रत्येक दिन उहाँले के गर्नुभयो, त्यो 14 वर्ष उहाँले प्राप्त गर्नुभएको ज्ञान आज त्यो फ्लोमा आइरहेको छ। युनिभर्सिटीको पुस्तकालय र युनिभर्सिटीमा मात्रै ज्ञान हुँदैन रहेछ, ज्ञान भने त आफूले आर्जन गर्नु पर्दो रहेछ। जेलभित्र एउटै क्लास नभई, कोही टिचरै नभई पनि उहाँसँग त्यति ठुलो ज्ञानको भण्डार छ जो हामी मास्टर डिग्री गरेका, डबल बिए गरेका अनि पिएचडी गरेकाहरूभन्दा बढ्ता ज्ञान छ र त्यो ज्ञान फेरि जीवन उपयोगी ज्ञान छ। ती ज्ञानहरू म आम श्रोता, खास गरिकन युवाहरूमा बाँड्न चाहन्छु।
अब स्टेसन म्यानेजरको जवाफ होइन, तपाईँ एउटा विशुद्ध लिसनरको हिसाबले काठमाडौँका टप 3 रेडियो तपाईँलाई लाग्ने लिसनरको हिसाबले कुन कुन हुन्?
होइन, म त्यसरी एसेसमेन्ट गर्दिनँ। मलाई
लिसनर भएर पाइयो, स्टेसन म्यानेजरले जज गरेर भनेको यो होइन।
होइन, लिसनरै भएर भन्दा पनि रेडियो कान्तिपुर रेभेन्यूको हिसाबले धेरै माथि छ, धेरै टिभीभन्दा पनि माथि छ एउटा त्यो। त्यसको अर्थ रेडियोमा व्यापारको हिसाबले एक नम्बर छ होला, व्यापारको हिसाबले रेडियो नेपाल एक नम्बर छ, गभर्मेन्टको हो, तर उसँग एफएम मात्रै छैन, उसँग एएम पनि छ, उसँग सर्ट वेभ पनि चल्दैछ। यी सबैको चिज एकुमुलेट हुनु र रेडियो कान्तिपुरको एकुमुलेट हुँदाखेरि हामी खुसी नै छौँ। तर हामी त्यो पनि ब्रेक गर्छौँ। जसरी कान्तिपुर टिभीले नेपाल टेलिभिजनको एनुअल रेभेन्यूलाई ब्रेक गरेको छ, त्यसरी रेडियो नेपालको एनुअल रेभेन्यूलाई एक दिन रेडियो कान्तिपुरले पनि ब्रेक गर्छ भन्ने स्पिरिटका साथ हाम्रो टिम पुरा काम गरिरहेछ।
तपाईँलाई मनपर्ने रेडियो कार्यक्रम लिसनर हुन पाइयो, स्टेसन म्यानेजरको हिसाबले जवाब दिनै परेन। मनपर्ने रेडियो कार्यक्रम अरूको रेडियोको भए पनि फरक परेन।
मैले अहिले त सुनेको छैन, पहिला सुनेको कार्यक्रम दाहाल यज्ञनिधिको साहित्यिक कार्यक्रम एकदम मन पर्थ्यो। अहिले पनि उहाँले कुनै रेडियोमा चलाउन थाल्नु भएको छ र, तर मैले अहिले सुनेको छैन। मैले पहिला रेडियो नेपालको कुरा गरेको हो। मलाई गोपाल बस्नेतले चलाउनु भएको स्पोर्ट्स खेलाडीसँग सम्बन्धित कार्यक्रम पनि साह्रै मन पर्थ्यो। म उहाँलाई अहिले भेट्न चाहन्छु, तर मैले भेटेको छैन। यो कसैले हेर्नुभयो र यदि उहाँलाई चिन्नुहुन्छ भने म उहाँको पनि आवाजको फ्यान हो। र रबिन शर्माले बोल्नुभएको आवाज भएको कुनै पनि रेडियो कार्यक्रम तपाईँलाई मन नपर्ने सब्जेक्ट भए पनि उत्तिकै सुन्नु सुन्नु लाग्छ। त्यही।
मनपर्ने टेलिभिजन कार्यक्रमतर्फ जाउँ अब, कुन मनपर्छ धेरै?
मलाई टेलिभिजन कार्यक्रम त यही यस्तै मनपर्छ भन्ने छैन। अङ्ग्रेजी भाषाका केही कार्यक्रमहरू हेर्छु, तर रेगुलर हेर्दिनँ। मलाई आजकल टेलिभिजन म त्यति हेर्दिनँ, तर पनि अब मनपर्ने यही भन्ने छैन, हेर्दा मलाई सबै रमाइलो लाग्छ।
जस्तो अब आफूभन्दा समकालीन अथवा भर्खरै आउनेहरूले राम्रो कार्यक्रम गऱ्यो भने नाम लिनलाई अलिकति ऊ लागेको त होइन नि तपाईँलाई, कतिपय ठाउँमा त्यस्तो पनि हुँदो रहेछ।
तपाईँको सोच नै नेगेटिभ छ भने अघि तपाईँले सिनेमामा पनि त्यसरी सोच्नु भयो, म कसैसँग मलाई उनी छैन, म त राम्रो मान्छेको एकदम प्रशंसा गर्ने मान्छे हो। अहिले त्यो स्वप्न सुमन भन्ने भाइ यति हिट छ होइन, म त एकदम उसको प्रशंसा गर्दछु। के अरे हाम्रो आरजे सञ्जय भन्ने आरजे भाइ, उसले त यस्तो राम्रो चाहिँ मास्टर अफ सेरेमनी गर्छ, म उसको फ्यान हुँ। सन्दीप छेत्रीले प्रोग्राम जुन गर्छ टिभीमा अलिकति लेन्दी हुन्छ, उसलाई टाइम बढी गर्छ, उसले त्यो क्रिस्पी गर्ने भने त्यो प्रोग्राम भयङ्करै छ। मलाई अरूको प्रशंसा गर्न मलाई केही पनि लाग्दैन। अहिले त्यो ठकुरी भाइले चलाउनु भएको, सुरज सिंह ठकुरीले चलाएको प्रोग्राम पनि त्यो दो रेप्लिका अफ विदेशी कार्यक्रमहरूको रेप्लिका हो, तर पनि that is up to the mark, the presentation हो। सब्जेक्ट भनेको गेस्टको कारणले कोही बेला तलमाथि हुन्छ होला। सो मलाई कसैको नाम लिनमा मलाई केही पनि छैन। म त एभ्रिबडी हरेक मान्छेको प्रशंसक हुँ, राम्रो काम गर्नेको। नराम्रो काम गर्ने चाहिँ मेरो चाहिँ छोरी नै भए पनि, मेरो बुवा नै भए पनि, मेरो साथी नै भए पनि मलाई मतलब हुँदैन। र मसँग साथी पनि कम छ, किनभने म स्ट्रेट बोलिदिन्छु होइन, यो भएन त्यो भएन भनिदिने बित्तिकै मान्छे खासै मन पराउँदैन मलाई, नजिकमा रहेका मान्छेहरू, मसँग साथी कम छ, त्यही हो।
अहिले पछिल्लो समय चाहिँ भनौँ न जनताको समस्यासँग सम्बन्धित कार्यक्रमले अलिकति प्रायोरिटी पाइरहेछन्, जस्तो रवि लामिछानेले गर्ने कार्यक्रमलाई लिएर चाहिँ के भन्नुहुन्छ? तपाईँको कुनै समयका एसिस्टेन्ट पनि हुनुहुन्थ्यो, कसरी सम्झिनुहुन्छ उहाँलाई?
यो विषयमा मेरो त्यस्तो केही छैन। उहाँले सामाजिक आस्पेक्टमा गरेको चिज राम्रो छ, आम जनतामा उहाँ पपुलर पनि हुनुहुन्छ। जो राम्रो काम गर्ने बित्तिकै मान्छे पपुलर भइहाल्छ। न्यायको पक्षमा जसको आवाज बोलिन्छ त्यो राम्रो पपुलर भइहाल्छ। मैले उहाँलाई भेट्दा पनि भनेको थिएँ, कोही कोही बेला उहाँ जर्नलिस्ट रहनुहुन्न, उहाँले के भन्न पर्यो, म जर्नलिस्ट होइन, मेरो चाहिँ यस्तै हो भनेर। यदि उहाँ जर्नलिस्ट हो भने चाहिँ कोही कोही बेला उहाँमा पुलिसपना देखिन्छ। अब त्यो चाहिँ एज अ ब्रदर म सजेस्ट गर्न चाहन्छु, उहाँले गरेको काम राम्रो छ। उहाँले जुन विषयहरू उठान गर्नुहुन्छ, जुन विषयहरूको लागि उहाँ चाहिँ लागि पर्नुहुन्छ र खोजमूलक पत्रकारिता गर्नुहुन्छ, सत्य तथ्य निकालिदिनुहुन्छ, बदमासीपनलाई नङ्ग्याइदिनुहुन्छ, राम्रो काम गर्नलाई स्याबासी दिने अवस्थामा पुर्याइदिनुहुन्छ, त्यो राम्रो पक्ष हो। अरू जर्नलिस्टले पनि त्यही गर्नुपर्छ। तर कोही कोही बेला वकिल जस्तो, कोही कोही बेला पुलिस जस्तो हुनु चाहिँ जर्नलिस्टको धर्मभित्र पर्दैन। किनभने के त जर्नलिस्ट होइन भन्नु पर्यो। त्यस कारणले मेरो उहाँलाई सुझाव छ, उहाँ राम्रो हुनुहुन्छ, अहिले उहाँको राम्रो नै छ।
तपाईँसँग एकसाथ सहकार्य गर्दा चिनेको रवि लामिछाने व्यक्तिगत रूपमा चाहिँ कस्तो हो? जुन अहिले उहाँले गरिरहनु भएको छ त्यो एउटा त साहस नै हो होइन, जो कोही पत्रकारले नगर्ला, एउटा ज्यान जोखिममा पनि राख्नुभयो होला, के होला कति होला, दबाब होला होइन, धेरै कुरा छ। तर तपाईँसँग सहकार्य हुँदा तपाईँले चिनेको व्यक्ति रवि लामिछाने चाहिँ कस्तो हो?
नै उहाँ राम्रै हुनुहुन्थ्यो। त्यो बेला भर्खर सिक्ने क्रम थियो, त्यो बेसिक सर्ट साइजै सिक्ने अवस्था थियो र त्यो फेरि यस्तो पत्रकारिताको धर्मपट्टिको कुरा पनि थिएन, त्यो चाहिँ सिरियलको थियो, विमान चालकको टक्कटुक्कको बेला थियो। त्यसकारण त्यही चिजहरूमा हामी डिस्कसन गर्थ्यौँ। उहाँ क्रिएटिभ हुनुहुन्थ्यो, नयाँ चिज गर्न रुचाउनुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो। अहिले पनि त्यो गरेको टिभीमा देख्न सकिन्छ।
दाइ अब लामै संवाद भयो, अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ? आज हामी बेसिकली चाहिँ रेडियोको कुरा गऱ्यौँ, किनकि रेडियोको कुरा अबको 20 वर्ष पछाडि म हेर्न पनि चाहन्थेँ, त्यो मेरो लागि पनि एउटा यो लेखिएको इतिहास भन्छन् नि, यो जुन फ्रेम छ, तपाईँ जो हुनुहुन्छ 23 वर्षदेखि अनवरत रूपमा रेडियोको लागि लाग्नुभयो, त्यही नलेज नै आज हामीले सेयर गऱ्यौँ। दर्शकलाई के भन्नुहुन्छ?
दर्शक श्रोतालाई रेडियो एउटा त्यस्तो चिज हो जो तपाईँलाई एकान्तमा युनिल्याटरल ढङ्गले कम्युनिकेट गरिरहेको हुन्छ। त्यो तपाईँको एकान्तको साथी हो। ग्रुपमा अरू फरक कुराहरू हुन्छ। त्यस कारणले रेडियो सुन्नलाई चाहिँ छोड्न हुन्न अथवा रेडियो सुन्ने बानी बसाल्नुपर्छ। त्यसका आफ्नै फाइदा र राम्रो कारणहरू छन्। एउटा पार्ट त्यो चिज अब त्यसको इन डिटेल हामी पछि कुरा गरौँला। तर 20 वर्षपछि हेर्ने दर्शकको लागि चाहिँ रेडियो न्यू मिडियाबाट छिरेन भने रेडियो करिब करिब सकिन्छ र 650 रेडियोमध्ये केही भेस्टेड इन्ट्रेस्टमा बसेका रेडियो बाहेक 4-5वटा रेडियो मात्रै फाइनेन्सियली जीवित रहन्छ। र at the end of the day जसले क्यालकुलेटर थिचेर त्यो अर्गनाइजेसनलाई कमसेकम पानी नाकको मुनिसम्म पार्दैन, त्यो बाँच्दैन। त्यसकारणले रेडियोको इतिहास कोर्नका लागि चाहिँ न्यू मिडियमलाई नकार्ने र यथास्थितिमा रहने हो भने त्यो सकिँदैन भनेर सम्पूर्ण रेडियोकर्मीलाई पनि भन्न चाहन्छु।
यही अन्तर्वार्ता पनि भनिदिनु, किनकि तपाईँ सिनियर भएको हिसाबले, मेरो पनि ब्याकग्राउन्ड रेडियो नै भएको हिसाबले भाइले ठ्याक्कै सुधार गर्नुपर्ने पक्ष के हुन सक्ला? जस्तो तपाईँसँग मैले रेडियोमा पनि अन्तर्वार्ता गरेको छु, युट्युबमा पनि गरेको छु, राम्रो भेट पनि भइरहेको हुन्छ। एज अ सिनियर दाईको रूपमा मैले दाईबाट धेरै कुरा सिक्नलाई पनि त्यो खोजिरहेको हुन्छु होइन। भाइलाई के छ सल्लाह सुझाव?
नरिसाउने हो, फेरि तपाईँ पनि मेरो भाइ सिद्धियाला। म किनभने स्ट्रेट बोल्छु होइन, तपाईँ प्रश्नै नेगेटिभ सोध्नुहुन्छ क्या, भन्नु भएन। अब जस्तो मलाई भेट्नुभयो भने अनि दाइ खोइ हामीसँग भेटघाटै हुँदैन भन्नुहुन्छ, त्यो नेगेटिभ हो नि त। लामो समय भयो कि हामी नभेटेको भने चाहिँ पोजिटिभ भयो।
खोइ खानासाना पनि छैन केही छैन भनेर भन्यो भने नेगेटिभ हो। खाना खानुपर्ने अलिक भोक पनि लागेको थियो भने पोजिटिभ हो, कुरो त त्यही नै हो। त्यस कारण तपाईँको चाहिँ दोस्रो तरिकाको प्रश्नहरू हुन्छ, त्यही प्रश्नलाई पनि तपाईँले राम्ररी सोध्न सक्नुहुन्छ, पोजिटिभ तरिकाले सोध्न सक्नुहुन्छ, जो तपाईँ सोध्नुहुन्न। त्यतिखेर तपाईँ फेरि पुलिस पुलिस लाग्नुहुन्छ, फेरि वकिल वकिल लाग्नुहुन्छ, त्यो लाग्नु हुँदैन। जर्नलिस्टले चाहिँ, मैले त्यसको अर्थ उहाँले गरेको गलत छ भने होइन, जर्नलिस्टले चाहिँ हामीलाई त्यो राइट छैन। त्यो छ भने मलाई उहाँ क्यामराम्यान भाइ चाहिँ गलत लाग्यो भने गर्दाखेरि मैले पुलिसलाई भन्ने हो, मैले कि त म अदालतमा जाने हो, र त्यो अनुसारको उसले नै गर्छ, कसरी थर्काउनु पर्ने, के के गर्नुपर्ने जम्मै चिज अरूले गर्छ। नर्मल चिज जर्नलिस्टले चाहिँ पाइँदैन होइन, र हुँदैन पनि। त्यो धर्ममा चाहिँ एउटा पार्ट भयो भने नेगेटिभ गरेर मात्रै हिट केही पत्रकार साथीहरू पहिला भए होइन, त्यस कारण त्यो भएका आधारमा हामीसँग ब्याक अफ the mind के छ भने यस्तो खालको हिट टपिक्स हान्दैन, यसो गरेर चाहिँ हिट भइहालिन्छ, त्यो होइन। इन the long run तत्काललाई तपाईँलाई वाह वाह पाउन सक्छ, कति दिनसम्म तपाईँ त्यसमा जानुहुन्छ होइन, इन the long run त्यसले तपाईँलाई घाटा गर्छ। त्यसमा करियरको लेन्थ लामो बनाउने हो भने तपाईँले त्यो मोडलाई चाहिँ परिवर्तन गर्नुपर्छ। र अर्को तपाईँलेसँग मैले इन्फर्मल्ली कुरा गर्दा पनि तपाईँले मार्केट बुझ्नु भएको छैन। तपाईँसँग उत्साह छ, जोस छ, ऊर्जा छ, म भयङ्कर बोल्छु, भयङ्कर राम्रो कार्यक्रम बनाउँछु, युट्युब कार्यक्रम राम्रो बनाउँछु, डेफिनेटली बनाउनुहुन्छ, त्यसमा डाउट छैन। तर मार्केटबाट पैसा कसरी जेनेरेट हुन्छ त भन्ने कुरा युट्युबको तपाईँले बुझ्नुभयो होला, अन्य चिज रेडियोको, टिभी कार्यक्रमको, इभेन्टको मार्केटबाट पैसा कसरी जेनेरेट हुन्छ भन्ने कुरा कम बुझेको मलाई लाग्छ, नबुझेको म भन्दिनँ, फेरि त्यो नेगेटिभ भयो, कम बुझेको होला। त्यस कारण त्यो बुझाइलाई तपाईँले बढाउनु जरुरी छ। अरू त त्यस्तो केही छैन।
राम्रो पक्ष नै केही छैन भने भनिदिनुहोस्।
राम्रो त किन भयो, राम्रो त राम्रो छँदैछ। मैले ठ्याक्क तपाईँसँग भेट्दा देखेको कुरा हो, सधैँ भेट हुँदैन, जतिपटक भेट हुँदाखेरि पनि तपाईँले ठ्याक्कै नेगेटिभ चाहिँ प्रश्न गरिदिनुहुन्छ। अब त्यो चाहिँ चेन्ज गराउनुपर्छ, जसले गर्दा तपाईँले मबाट जति चिज झिक्न खोज्नु भएको छ त्यो पाउनुहुन्न। क्रिस्पी चिज पाउनुहुन्छ, तपाईँको अन्तर्वार्ता अलिकति हिट होला, तर जुन चिज त्यो इन्टरभ्यूले ग्राभिटी बोक्नु पर्ने त्यो हुँदैन। किनभने तपाईँको त्यो नेगेटिभ प्रश्न आउने बित्तिकै मलाई चारवटा चिज, म मान्छे नै हो नि, मलाई रिस उठ्छ नि, रिस उठ्ने बित्तिकै म अरू पाँचवटा जुन चिज एकदम गरुङ्गो चिज जो तपाईँलाई पनि काम लाग्छ अथवा तपाईँले मसँग इन्टरभ्यू लिन लाग्दाखेरि जो दर्शक र श्रोताले हेर्नुहुन्छ उहाँलाई काम लाग्ने चिज म भन्दिनँ भने त्यो त फाइनल्ली घाटा हो नि त, तपाईँको एउटा नेगेटिभ प्रश्नका कारणले। त्यो नेगेटिभ पनि त राम्ररी गऱ्यो भने भइहाल्यो नि, होइन? राम्ररी सोध्यो भने त त्यही कुराहरू पनि सोध्न सकिन्छ नि। तेरो बाउको के खाइदिएको छु भन्नु र यहाँको पिताजीको खासै मैले केही बिगार्दा जस्तो लाग्दैन भन्नु कुरो एउटै नै हो होइन। त्यस्तै अरू थुप्रै चिजहरू हुन्छन् जो ठाडो र असभ्य हुन्छ। तपाईँ नाइसली नो भन्न सक्नुपर्छ होइन, नाइसली तपाईँले अर्काको कुरालाई नाइ भन्न सक्नुपर्छ अथवा नाइसली तपाईँले नेगेटिभ कुरा राख्न सक्नुपर्छ होइन।
I will try my best दाइ अबदेखि।
त्यो पोइन्ट तपाईँलाई सुधार्नु तपाईँ राम्रो जर्नलिस्ट हुन्छ, किन तपाईँ फाइन जर्नलिस्ट। त्यसपछि युट्युबको पार्टमा पनि तपाईँ क्रिस्पी कुराहरू उठाउनुहोस्, मान्छेलाई इन्ट्रेस्टिङ हट सेन्सेसन नभए त कसरी तपाईँ सेल हुनुहुन्छ र? सेल गर्नुहोस्, तर त्यसलाई नाइसली गर्नुहोस् होइन। नेगेटिभ कुरा उठाउनुहोस् तर प्रश्न चाहिँ पोजिटिभ राख्नुहोस्। उसले बोलेपछि ऊ नेगेटिभ भइहाल्छ नि। म चोर हो, म फटा हो भने त तपाईँले भनिराख्नुपर्छ र म एकदम खतम भएको, म एकदम ढाँट लुट फटा हो भने मैले गरेको उत्तरबाटै तपाईँले थाहा पाइहाल्नुहुन्छ, पब्लिक थाहा पाइहाल्नुहुन्छ नि, उहाँलाई थाहा छ। अनि मैले अर्को कुरा बोल्ने कि ढाँटिरहेको छ दिनेश जोशीले भनेर उहाँले भनिहाल्नुहुन्छ नि। भनेपछि तपाईँले के हो तपाईँ ढाँट्ने भनेर भन्ने होइन नि त। त्यही कुरा पनि तपाईँले यहाँले भन्नुभएको कुराहरू असत्य साबित भए यसलाई कसरी भन्नुहुन्छ भन्दा त कुरो त त्यही हो नि त होइन। ढाँट्ने, अस्तिको तपाईँ यस्तो भन्नुभएको थियो अहिले यसो भन्ने भनेको चाहिँ त्यो चाहिँ के भने जर्नलिस्ट भएन भन्ने मलाई लाग्छ। त्यो मेरो थ्योरी हो म, तर जर्नलिस्टको क्यारेक्टर चाहिँ त्यही नै हो, त्यही नै हुनुपर्छ। एकदम नेगेटिभ कुरा पनि, अनि कुन कुरा लाने भन्ने कुरा पनि हुन्छ जर्नलिस्टको क्यारेक्टर। जस्तो कि टर्कीको एउटा पत्रकार थिए मुन्तदर अल जैदी भन्ने, जसले जर्ज बुसलाई प्रेस कन्फरेन्समा जुत्ता हान्नुभयो। सिएनएनले बारम्बार देखायो, देखायो कि देखाएन? बीबीसीले बारम्बार देखायो, एकचोटि देखायो र त्यही सिद्धियो न्युज। गोलो हालेर ढ्यान यो जुत्ता यसरी यताबाट आए, यो मान्छे आए अनि यहाँबाट जर्ज बुसले यसरी छले भनेर देखायो त देखाएन। किनभने त्यहाँ नेसनल प्राइडको कुरा छ। हो, जर्ज बुसलाई हान्दाखेरि अमेरिकनहरूको प्रेसिडेन्ट पनि त हो नि। तर हाम्रोमा एकजना भाइ अब उहाँलाई रिस उठेको थियो होला, पानीको के लगेर चाहिँ डाक्टर राम के अरे महत, रामशरण महतलाई हान्नुहुन्छ, ढ्यान गरेर स्लो मोसन आमामा स्पिड गरेर देखाएर ठिक छ, तपाईँलाई मन नपर्न सक्छ, तपाईँ एन्टी कङ्ग्रेस हुन सक्नुहुन्छ, तर कुनै एउटा नेतालाई गएर पानीको उसले हान्नु त हाम्रो शिष्टताले त दिँदैन। कसैलाई झापड हान्नु, कसैलाई कुर्सी उचाल्ने, अनि त्यो चिजलाई ड्यान ल हेर्नुहोस् भन्दा आत्मसन्तुष्टि त हुन्छ, तर तपाईँ आफ्नै पनि बेइज्जत गरिराख्नु भएको छ। तपाईँ त्यस्तो देशको मान्छे हुनुहुन्छ जसको अर्थमन्त्रीलाई पानीको हान्दाखेरि तपाईँ खुसी हुनुहुन्छ, अनि तपाईँ त्यसलाई नै भोट हाल्नुहुन्छ, उसलाई सरी टु से त्यसलाई भनेको छु, उहाँलाई नै भोट हाल्नुहुन्छ, के मतलब भयो त? अनि फाइनल्ली झुर्को रहेछ त हामी नै रहेछौँ, हामी नै त उसलाई भोट हाल्ने। बारम्बार कुरा काटो काटो देशको विकास गर्ने यी सब नेताहरू चाहिँ फटाउन् भन्ने एउटा नेगेटिभ राख्ने, लास्टमा फेरि त्यही नेतालाई भोट हाल्ने हो भने त तपाईँ नै झुरो हो नि त। झन् फटा मान्छेलाई जिताउने त झन् फटा महाफटा त हामी रहेछौँ नि त, हामीसँग बुद्धि नै रहेनछ, खत्तम चाहिँ हामी रहेछौँ। So these are the things how you look after character. त्यही भएर मैले त्यो भनेको चाहिँ यसका एउटा धर्म हुन्छन्, हो सत्य कुरा निकाल्नुपर्छ। त्यो जुत्ता मुन्तदर अल जैदीको जुत्ता पनि सत्य नै कुरा हो। बारम्बार नेसनल आइडेन्टिटीका लागि त्यहाँका लोकल टिभीले पनि देखाएन, युट्युबमा पनि देखाएको देखाइ गरेन। फेसबुकमा त्यो उसहरूमा तपाईँ हेर्नुहोस् त, अहिले पनि तपाईँ सर्च गर्न सक्नुहुन्छ। So these are the social efficacy र नेसनल प्राइड भनेको के हो भन्ने कुराहरूको बारेमा सोचेर एउटा पत्रकारले काम गर्नुपर्छ। त्यसको अर्थ तपाईँले गर्नुभएको छैन, सबैले हामीहरूले गरेको, हामीलाई कसले सिकाएको छ र? हामी त सिकेको होइन, पढेको होइन। अहिले पो नयाँ जेनेरेसनले पत्रकारिता पढ्न पायो। हाम्रो पालामा एउटा मात्रै कलेज थियो पत्रकारिता पढ्ने, पत्रकारिता पढ्यो भने कलाकार भयो भने अन्तिम दर्जाको केही नपाएपछि त्यहाँ गएको जस्तो गर्थे धेरै जसो मान्छेले। त्यता जानु हुँदैन भने सेफ थिएन, पैसा जेनेरेट हुँदैन थियो। त्यस कारणले यी सब कुराहरू हुन्। अब बाँकी त सबै।
समय र समाजका लागि दाइलाई धेरै धेरै धन्यवाद। तपाईँको कार्यकालमा रेडियोमा केही परिवर्तनहरू देखेर अरूले पनि केही सिक्ने त्यो तपाईँ उदाहरणीय व्यक्ति बन्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much, thank you, नमस्कार।